यो ठुलो यहाँ अहिले रामदाईको घरमा मात्रै होइन, यो हामी यहाँबाट छोडेर गइसकेपछि पनि हामी हाम्रो व्यवहारमा उतारौँ होइन, त्यसले मात्रै हामीहरू सबैको उन्नति प्रगति हुन्छ। फेरि पनि म भन्छु, स्वर्गीय बुद्धलक्ष्मी श्रेष्ठको आत्माको शान्तिको कामना फेरि पनि म गर्दै, अब यो हाम्रो यो मनुष्य चोलामा केही पनि छैन, हाम्रो खटिनमा केही पनि छैन, हामीहरूले केही पनि गर्न सक्दैनौँ। जो जे पनि पात पनि भगवानको इच्छा विपरीत हल्लिँदैन। 10,000 हात्तीको बल लगाएर तान्नुहोस्, भगवानको इच्छा विपरीत एउटा सियो पनि तान्न सकिँदैन। त्यस कारणले हामी मनुष्य जाति केही पनि होइनौँ। कसैले यहाँ घमण्ड गर्नु पर्दैन, कसैले ईर्ष्या, राग, द्वेष, ईर्ष्या केही पनि गर्नु पर्दैन। मात्रै अनुशासित हामी बन्थ्यौँ, यसैबाट मात्रै हाम्रो उन्मुक्ति छ। हवस् त साईराम। अब हामी यो 2 दिनको जिन्दगानीमा भन्ने सानो लयमा म यहाँहरूलाई गाउन सुनाउँछु।
श्री गुरु गणपति भगवान की, श्री गुरु गणपति भगवान की, नाट्येश्वर भगवान की, नाट्येश्वर भगवान की, सो श्री बुद्धलक्ष्मी श्रेष्ठज्यू की, सो श्री बुद्धलक्ष्मी श्रेष्ठज्यू की। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगन सदृशं मेघवर्णं कमलनयना योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभय।
पूर्वक कृतज्ञता व्यक्त गर्दै म स्वर्गीय बुद्धलक्ष्मी श्रेष्ठको बारेमा सानो जानकारी गराउँ। स्वर्गीय बुद्धलक्ष्मी श्रेष्ठ, उहाँको जन्म विक्रम सम्वत 2025 साल ज्येष्ठ 23 गते भएको थियो भने उहाँको दुई छोरी र एक छोरा भने उहाँको बुबा पूर्णमान प्रधान हुनुहुन्थ्यो भने आमा लक्ष्मी प्रधानको कोखबाट 2025 साल ज्येष्ठ 23 गते जन्मनु भएको बुद्धलक्ष्मी श्रेष्ठ हामीहरूलाई छोडेर विक्रम सम्वत 2080 साल माघ 1 गते परमधाम हुनुभएको थियो। उहाँको आत्माको शान्तिको कामना फेरि पनि एकचोटि म गर्दै एक मिनट मौन धारणमा सरिक भइदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूलाई। अब हामीहरूले साथ भन्नुपर्छ, किनभने बुद्धलक्ष्मी श्रेष्ठ जहिले पनि हामी यो बाटोमा नेवारीमा हामीसँग कुरा गर्छ।
बाबु, एउटा के लिएर बस न।
निसानी भई बाँच्नु छ यसलाई के राखेर निसानी भई बाँच्नु छ।
धन्यवाद। श्री पाथिभरा माताले स्वर्गीय बुद्धलक्ष्मी श्रेष्ठको आत्मालाई सदा शान्ति दिउन् र यो अपूरणीय क्षतिमा पर्न गएको दुःखको क्षणमा सम्पूर्ण श्रेष्ठ परिवारलाई हार्दिक हार्दिक समवेदना व्यक्त गर्दै अब हामी यहाँहरूमा माझ बिदा भएर जान्छौँ। र मैले भन्न खोजेको के भने धनकुटाबाट मामारीबाट पाल दिनुभयो, आफ्नो परम्परा अनुसार म्याङलुङको समेत इज्जत राखिदिनु भयो। यसको लागि सम्पूर्ण म्याङलुङवासीको तर्फबाट यहाँहरूसँग म क्षमा माग्दै जे देख्नुभयो, जे यहाँ भोग्नु भएको छ, जे हेर्नु भएको छ, जे पाउनु भएको छ, यसलाई यहीँ म्याङलुङकै माटोमा छोडेर जानुहोस्। यो कुराहरूलाई धनकुटामा लगेर म्याङलुङले यसो गर्यो, लाखे यस्तो भयो, जात्रा यस्तो भयो, यो नभनिदिनु होला भन्ने म यहाँहरूमा क्षमा चाहन्छु। हवस् त, धन्यवाद।